रानीले म आफै सुसाइड गर्नको लागि गएको थिएँ, यसमा कसैको गल्ती छैन भनेर कमिट गरिसकेपछि यहाँ चाहिँ अब राजा र अनि सिया चाहिँ बस्ने भइगए र सबैजना सक हुन्छन् यो कुराले। अनि रानी चाहिँ अनि त्यसपछि बेहोस भएको नाटक गर्छ, किनकि त्यसपछिको सिचुएसन उसले ह्यान्डल गर्न नसक्ने हुन्छ। अनि जुन राजाको आमा थियो ऊ पनि अचम्म हुन्छ र खुसी हुन्छ कि एटलिस्ट मेरो हिसाबले त केही भयो भनेर। अनि रानीको बुवा पनि त्यहाँ उसलाई भेट्न आएको हुन्छ र रानीले चाहिँ अब फेन्ट भएको एक्टिङ गरिरहेको हुन्छ, किनकि उसको बडी सोल त अर्कै केटाको हुन्छ र उसले चाहिँ अनि उसको बाउलाई नराम्रो नलागोस् भनेर ऊ नुहाउँदासम्म उठ्दै उठ्दैन र त्यतिखेर धेरै ड्रामा देख्न मिल्छ। जुन उसको सेवक अनि त्यसो उसको बाउ रोइरहेको हुन्छ, सब मेरो कारणले भएको भनेर। अनि यो तर रानी यो सब सुनिरहेको हुन्छ र रानीले सबै कुरा इग्नोर गर्दै हुन्छ। अनि यहाँ उता राजमाताले चाहिँ अब रानीले यस्तो गर्ने कोसिस गर्यो, त्यसैले अब रानीले किन गर्यो भन्दा अनि यसपछि उसको हेल्थ पनि अहिले ठिक छैन, अहिले यो सोध्नु ठिक हुँदैन। अनि रानीलाई अबदेखि हामीले बाहिर निस्किन पनि नदिने र उसले अब कतै निस्किन नदिने, उसले आफ्नो हेल्थले आफ्नो ज्यान लिने कोसिस गर्छ भनेर कुरा हुँदै हुन्छ र राजमाताहरूले त्यहाँ छुट्टै प्लानिङ गर्दै हुन्छन्। अनि राजमहलमा यो कुराले एकदम ठुलो चर्चा लिन्छ कि रानीले सुसाइड गर्ने कोसिस गर्यो भनेर। र रानीलाई चाहिँ अब यस्तो लाग्दै थियो कि कुवामा पानी, त्यो कुवाको पानीले त्यो तालमा भरिसकेको छ र तालमा गएपछि आफू त फिर्ता जान्छु र जानुभन्दा अगाडि हिरो बनेर जान्छु, सबलाई राम्रो राम्रो बनेर जान्छु सोचेको हुन्छ। र पछि साँझ रानी त्यो तालमा पानी हेर्नलाई गएको हुन्छ जुन लेक ताल थियो, तर त्यहाँ सबैजना चाहिँ पानी भर्दै हुन्छन् र त्यो देखेर रानीले अनि सोध्छ कि यो किन हुँदैछ भनेर। र रानीले चाहिँ अनि जानुभन्दा अगाडि आफ्नो सेवकहरूलाई पनि अनि म तिमीहरूलाई मिस गर्छु भनेर भन्छ। अनि त्यहाँ चाहिँ अनि सबैजनाले रानीसँग क्षमा माग्छन् कि हामीले पानी भर्न सकेनौँ भनेर। अनि रानीले चाहिँ अनि किन भयो यस्तो, अनि तिमीहरूले प्रमिस गरेको थियो आज साँझसम्ममा पानी भरिन्छ भनेर भन्दा चाहिँ अब त्यहाँ कुवामा पानी सक्यो। अनि त्यो कुवामा पानी फिर्ता आउनलाई चाहिँ एटलिस्ट एक हप्ता या 10 दिनभन्दा बढी नै लाग्छ पुरा पानी भरिनलाई, र हामीले टाढाबाट पानी भर्दैछौँ, त्यो कारणले चाँडै पानी नहुने भयो भनेर भन्छ। अनि त्यो कुरा सुनेर रानीलाई एकदम झ्याउ लाग्छ। अनि त्यसपछि रानीले चाहिँ अनि त्यतिमै ट्राई गर्छु भने जान लागेको हुन्छ र उसको सेवकहरूले लेडी जोई र उसले चाहिँ उसलाई जानै नदिएर समातेर राख्छन्। अनि त्यसपछि अनि यता चाहिँ अनि रानीलाई चाहिँ राजमाताले बोलाउँछ र राजमाताले बोलाएर चाहिँ अब त्यो तँलाई यो घरबाट निस्किन दिने छैन, तैँले सुसाइड गर्ने कोसिस गरिस् र कतै पनि जान दिने छैन भनेर भन्छ। र रानीले चाहिँ अनि त्यो कुरा टाल्ने हरेक कोसिस गर्छ, तर राजमाताको अर्डरको अगाडि उसको केही लाग्दैन र ऊ एकदम स्याड भएर त्यहाँबाट जान्छ। र यता चाहिँ राजाले चाहिँ अनि के सोचिरहेको हुन्छ भन्दा यो सब म रानीले मेरै कारणले गएको, म रानीको लागि एकदम नराम्रो थिएँ, रानीलाई मैले एकदम नराम्रो बिहेभियर गरेँ, उसले आफ्नो लाइफ एन्ड गर्न कोसिस गरेँ किनकि मेरो नै नराम्रो कारणले म उसले कहिले राम्रो बिहेभियर गरिनँ, एटलिस्ट मैले राम्रो बिहेभियर त गर्नु पर्थ्यो मन नपराए पनि भनेर कुरा गर्दै हुन्छ। तर उसको साइडको मान्छेहरूले चाहिँ अनि यो सब रानीको प्लान हुनसक्छ तपाईँलाई ट्र्याप गर्न, तपाईँ उसको उमा नआउनु, उसको कुनै मोटिभ हुनसक्छ यसको लागि भनेर भन्छ। तर पनि राजा चाहिँ अब चाहिँ रानीको लागि हल्का सफ्ट हुन्छ किनकि उसले आफ्नो आफ्नो गर्लफ्रेन्डलाई बचाएको छ एटलिस्ट। अनि राजाले चाहिँ अब म रानीसँग कुरा गर्न जान्छु भनेर त्यहाँबाट रानीसँग कुरा गर्नलाई जान्छ र उसको मनमा चाहिँ एउटा गिल्ट टाइपको हुन्छ कि मैले रानीसँग यस्तो बिहेभियर गरेँ तर पनि रानीले म अब हामीलाई बचायो, मेरो उसलाई बचायो भन्ने कुराको चाहिँ एकदम धेरै मनमा हुन्छ। अनि उसले रानीलाई भेट्न जान्छ। रानीलाई भेट्न जाँदा चाहिँ रानीले उसलाई एज युजल पहिला जस्तो बिहेभियर गर्थ्यो त्यस्तै बिहेभियर नै देखाउँछ र उसले चाहिँ तैँले मलाई मार्न चाहन्थिस् कि आफ्नो लभरसँग बस्नको लागि, म तँसँग के कुरा गर्नु भनेर उसँग कुरा गर्नै जान्न। र राजाले सम्झाउने कोसिस गर्दा पनि राजा चाहिँ एकदम राम्रो कुरा गरिरहेको हुन्छ, तर रानी चाहिँ आफ्नो कुरालाई अगाडि बढाउँदै उसँग चाहिँ राम्रो कुरा गर्दैन र म चाहिँ अब महानताको देवी बनेको तेरो लागि त होइन, म तिमीहरूलाई गर्न नि दिँदैन, यसरी एकदम डिस्कस हुन्छ त्यहाँ, जुन कुरा चाहिँ बाहिरको मान्छेहरूले सुनिरहेका हुन्छन्, उसको दरबारमा बसिरहेका मान्छेहरूले। अनि त्यसपछि रानीले चाहिँ राजालाई त्यहाँबाट जान खोज्छ, यदि त तेरो मनमा क्षमा माग्ने हुन्छ नि, यदि त्यो बेलामा आइस् जब चाहिँ तँलाई चाहिँ आफ्नो मनमा गिल्ट, साँच्चीकै गिल्ट होस् र तँ चाहिँ मसँग सरी भन्नको लागि खुट्टा न्यु राइज हुने आइस भनेर भन्छ। अनि त्यसपछि भोलिपल्टदेखि चाहिँ एकदम ठुलो पानी पर्न सुरु हुन्छ र यो देखेर रानीलाई एकदम धेरै खुसी लागिरहेको हुन्छ, किनभने उसलाई पानी पऱ्यो भने त्यो तालमा पानी भर्नु आफै अटोमेटिक नै भरिने भयो र उसलाई फिर्ता जानलाई पनि सजिलो हुने भयो। र राजाले आएर चाहिँ उसलाई छाता दिएर त चिसो लाग्न सक्छ अनि यो ओर भन्दा चाहिँ राजा आउनेसम्म चुप लागेर अनि फेरि राजा गएपछि चाहिँ फेरि एकदम इन्जोय गरिरहेको हुन्छ, डान्स गरिरहेको हुन्छ, त्यो पनि ब्ल्याक पिङ्कको सङमा। यस्तो फनी छ यो ड्रामा, तपाईँहरूले एकचोटि गएर हेर्नुहोस्, रिग्रेट त पक्कै हुने छैन। अनि त्यसपछि साँझ चाहिँ अनि सबैजना सुतिरहेको हुन्छन् राति र उसले चाहिँ लेडी जोई र अर्को सेवकलाई चाहिँ अनि त्यहीँ छोडेर आफू चाहिँ अनि अब जाने बेला भयो सोचेर त्यहाँबाट निस्किन्छ र उसले चाहिँ आफूले अब केही पनि नलगाएर जस्तै एक जोडी ड्रेसमा मात्रै हुन्छ र ऊ चाहिँ तालमा गएर आफ्नो बारेमा लेखेर म यहाँ केहीको लागि पनि आएको थिएन भनेर त्यहाँबाट जम्प हान्छ। र जम्प हानेपछि अनि त पहिला त उसलाई सास फेर्न गाह्रो हुन्छ। अनि त्यसपछि ऊ तल जाँदै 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 गइरहेको बेलामा अनि आँखा बन्द हुन थालेको हुन्छ। त्यतिखेर चाहिँ रानीले चाहिँ एउटा मान्छे उताबाट आइरहेको देख्छ र त्यो अरू कोही होइन, राजा नै हुन्छ। र राजाले चाहिँ टाढाबाट यता आएर अनि रानीलाई चाहिँ निकाल्ने कोसिस गर्छ र रानीले चाहिँ उसलाई इग्नोर गर्ने कोसिस गर्छ। एक्चुली राजालाई चाहिँ आइडिया भइसकेको हुन्छ कि रानीले फेरि आफ्नो लाइफ इन्ड गर्ने कोसिस गर्छ भनेर उसले गरिरहेको जुन बानी बेहोरा देखाइरहेको हुन्छ धेरै दिनदेखि, यो सब कुराले चाहिँ राजालाई आइडिया भइसकेको हुन्छ कि रानीले यो सब आफू फिर्ता जानलाई आफ्नो यो सब फेरि आफ्नो ज्यान लिनलाई गरेको हुन्छ, उसलाई बचाउनुपर्छ सोचेर राजाले उसलाई बचाउँछ। र रानीको बडीमा ऊ फिर्ता आफ्नो बडीमा जान नसकेको कारणले ऊ चाहिँ एकदम धेरै दुःखी हुन्छ। रानीले नमान्दा पनि राजाले त्यहाँबाट रानीलाई जबरजस्ती निकाल्छ। अनि त्यसपछि यसको एउटा एपिसोड यतिमै सकिन्छ। साथीहरू, तपाईँहरूलाई हाम्रो च्यानल मनपर्छ भने कृपया गएर सब्सक्राइब गरिदिनु होला। हामी कोरियन ड्रामा रिलेटेड यस्तै अपडेटहरू, ड्रामाको एक्सप्लेनेसन लिएर आउनेछौँ र तपाईँहरूले एउटा लाइक, कमेन्ट र सब्सक्राइब हाम्रो लागि प्रेरणा बढ्न सक्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। ल, त्यसपछि अर्को एपिसोड सुरु हुन्छ। अर्को एपिसोडमा चाहिँ राजाले त्यो सबै कुरा याद गरेर अनि रानीलाई त्यहाँबाट बचाएर माथि निकाल्ने कोसिस गर्छ। रानीले नचाहँदा नचाहँदै पनि राजाले त्यहाँबाट रानीलाई बाहिर निकालिहाल्छ र रानीले राजासँग एकदम धेरै रिसाएको हुन्छ। अनि राजाले चाहिँ उसलाई सम्झाउने कोसिस गर्छ, तैँले नो टचिङ रुल भनेको थिइस्, ठिक छ, न नो टचिङ रुल, आजदेखि म तेरो तैँले जे जे भन्छस् त्यही त्यही गर्छु, तर यसरी आफ्नो लाइफ इन्ड गर्ने कोसिस नगर भन्छ। रानीले जे भन्न खोजेको हुन्छ ऊ चाहिँ राजाले चाहिँ बुझेकै हुँदैन। पछि रानीलाई चाहिँ सोध्छ कि म आखिर किन म आफ्नो बडीमा फिर्ता गइनँ, मेरो आत्मा किन फिर्ता गएन भनेर सोचिरहेको बेलामा चाहिँ रानीलाई एउटा कन्सेप्ट आउँछ कि म त एक्सिडेन्टली त्यो तालमा खसेको थिएँ, त्यो स्विमिङ पुलमा, र मेरो आत्मा चाहिँ यो रानीको शरीरमा आयो। तर त्यो के जो रानी मर्नलाई सुसाइड गर्छ ऊ त आफ्नो मर्जीले मर्नलाई गएको हुन्छ। त्यो कारणले सायद जबसम्म ऊ आउन चाहँदैन तबसम्म मेरो शरीर म पनि आफ्नो आत्माबाट, मेरो आत्मा पनि उसको आफ्नो शरीरमा फिर्ता जान्न भन्ने चाहिँ उसलाई कन्सेप्ट हुन्छ र यो कारणले चाहिँ उसलाई एकदम धेरै रिस उठ्छ। अनि उसले चाहिँ हरेक कोसिस गरिरहेको हुन्छ आफ्नो त्यो शरीरलाई हार्म गर्ने, यदि त फिर्ता आएनस् भने म तेरो शरीरलाई मार्छु, तेरो शरीरलाई चोट पुर्याउँछु भन्दै पाटोहरू देखाएको हुन्छ। रानीले हरेक कोसिस गर्छ कि आफ्नो शरीरमा फिर्ता जानलाई, जुन केटाको शरीर थियो, र उसले सोच्छ कि उसले मेरो शरीरमा त त्यो रानीले एकदम धेरै इन्जोय गरिरहेको होला भन्दा हल्का क्लिप्स चाहिँ अगाडिको 200 इयरभन्दा अगाडिको पछिको देखाउँछ, जुन चाहिँ मोडर्न 21st सेन्चुरीमा चाहिँ। अनि रानी चाहिँ जुन त्यो केटाको शरीरमा एकदम धेरै इन्जोय गरिरहेको हुन्छ, अब पबमा गएर अनि केटाहरूलाई लाइन मारिरहेको हुन्छ, त्यो देखेर केटाहरू सक्ड हुन्छन्। यस्तै यस्तै पार्टहरू देखाउँछ, कमेडी हुन्छ। अनि रानीको आत्माले चाहिँ केटाको शरीरलाई एकदम धेरै इन्जोय गरिरहेको हुन्छ। जति राजाले चाहिँ रानीको शरीरमा चाहिँ उसले दुःख भोगिरहेको हुन्छ, उसले चाहिँ नचाहि नचाहि बसेको हुन्छ, त्यस्तो चाहिँ यता देखाउँदैन, यता चाहिँ एकदम धेरै इन्जोय गरिरहेको हुन्छ। यति क्लिप्स मात्रै देखाइन्छ 21st सेन्चुरीको। अनि यता चाहिँ राजा र रानीको कुरा हुँदै हुन्छ र रानीले चाहिँ राजासँग धेरै मन लगाएर कुरा गर्दैन, तर राजाले चाहिँ अब चाहिँ रानीसँग एकदम सफ्ट वेमा कुरा गर्दैछ र यतिमै यो एपिसोड सकिन्छ। अनि साथीहरू, तपाईँहरू अनि यता चाहिँ राजाको आमाले चाहिँ त्यो एक्जोसिजम गर्ने जादुटोना गर्ने आइमाईलाई बोलाएको हुन्छ र त्यो आइमाईले चाहिँ रानीको शरीरमा एउटा भूत छ भनेर आत्मा छ र एक्जोर्सिजम गरेर उसको आत्मा निकाल्नुपर्छ भन्छ। र यतिमै एपिसोड सकिन्छ। तपाईँलाई मन परेमा कृपया सब्सक्राइब गरिदिनु होला।